तपाईँको बहिनी गुमाउनु भएको कुरा होइन, तपाईँले आफ्नो बहिनीलाई पनि यसरी नै केयर गर्नु भएको, फिल्म गरिरहँदाखेरि बहिनीको झल्को कतिको आयो? पार्वतीमा तपाईँले आफ्नो बहिनीको झल्को चाहिँ देख्नुभयो कि भएन?
यसमा मैले मात्र होइन, सारा नेपालीले देख्नुहुन्छ कि यो चलचित्र हेरिसकेपछि चाहिँ। अब मेरो त म त यसमा हरेक मेरो एक एक आँसुमा होइन, मेरो एक एक इमोसनमा मेरो दिदी होइन लाई सम्झेर गरेको छु। सायद मैले बेस्टै गरेको छु होला, सबैले माया गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छु। सबै बहिनीलाई सम्झेँ।
अनि रुन मन लाग्यो। म पनि त्यहाँ बसेर रोइरहेको थिएँ त्यसले गीत गाउँदाखेरि। विशेष क्षमता भएका बच्चाहरूमा कस्तो खालको हावभाव, कस्तो खालको मेन्टालिटी होइन, कुन हिसाबले खान्छ, कुन हिसाबले सोध्छ, उनीहरूलाई कुन बेला ट्रिगर हुन्छ या हुँदैन या के हो भनेर अध्ययन धेरै गरेको छु। भोलि अटिस्टिक भएका विशेष क्षमता भएका बच्चाहरूलाई हेर्ने नजर फरक होस् भन्ने उद्देश्यका साथ एउटा मिठो फ्यामिली ड्रामा, एकदमै मिठो दिदीभाइ र सम्बन्ध, दिदीभाइको सम्बन्ध मैले यसमा देखाउने कोसिस गरेको छु।
पार्वतीसँग टक्सिस चाहिँ डराउनु पर्ने हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब उहाँहरूको फिल्ममा उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ, हाम्रो फिल्ममा हामी कन्फिडेन्ट छौँ, डिरेक्टर कन्फिडेन्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि।
जुन डेटमा अर्को फिल्म जुधिरहेको छ त्योभन्दा पहिला मैले छानेको डेट हो नि त, होइन? मेरो देश, मेरो नेपाली फिल्म, नेपाली म, नेपालकी छोरी म, अनि म किन सर्ने?
जस्तै निताजीको फर्स्ट एक हिसाबले डिरेक्सनमा काम गर्नुभएको छ होइन, उहाँ कलाकार नै आफै हुनुहुन्छ, तपाईँ आफै कन्फ्युज हुनुहुन्थ्यो कि हुनुहुन्थेन काम गरिरहेको बेलामा? कतिको उहाँसँग सोध्ने बुझ्ने टाइम पाइरहनु भएको थियो अशोकजीले, त्यो पनि सुनौँ न।
मलाई पनि थाहा थिएन क्या कति क्यारेक्टर मेरो मतलब खुबी निक्लेको छैन, मलाई पनि थाहा थिएन क्या। जुन मैले अर्को मुभी गरेको थिएँ, त्यसमा मैले राम्रै गरेको थिएँ, तर यसमा मेरो अझै निक्लिन्छ भन्ने निता दिदीलाई चाहिँ थाहा भइसकेको रहेछ क्या होइन। अशोकले राम्रो गर्छ, मैले उसको अझै ट्यालेन्टलाई निकाल्न सक्छु भन्ने चाहिँ निता दिदीलाई थाहा रहेछ क्या। अनि मैले त्यहाँ कति मिस्टेक गरेको होइन, दिदीले आफै पनि बसेर अझ तैँले गर्न सक्छस् भनेर मलाई आँट दिएर फ्यामिलीको याद दिलाएर होइन, ममा आफूमा एउटा इमोसन भरेर मैले जे होस् बेस्ट गरेँ जस्तो लाग्छ, दिदीले पनि बेस्ट गरेको छ भन्नुहुन्छ, सायद राम्रै गरेको।
हुन त तपाईँले अब यो अलिकति सान्दर्भिक हुन नसक्ला होइन, तपाईँलाई यो प्रश्न अलिकति अप्ठ्यारो पनि हुनसक्छ, तर तपाईँले योभन्दा अगाडिका चलचित्रमा तपाईँले धेरै कुराहरू गरिसक्नु भएको छ। तपाईँको बहिनी गुमाउनु भएको कुरा होइन, तपाईँले आफ्नो बहिनीलाई पनि यसरी नै केयर गर्नुभएको, फिल्म गरिरहँदाखेरि बहिनीको झल्को कतिको आयो? पार्वतीमा तपाईँले आफ्नो बहिनीको झल्को चाहिँ देख्नुभयो कि भएन?
यसमा मैले मात्र होइन, सारा नेपालीले देख्नुहुन्छ कि यो चलचित्र हेरिसकेपछि चाहिँ। अब मेरो त म त यसमा हरेक मेरो एक एक आँसुमा होइन, मेरो एक एक इमोसनमा मेरो दिदी होइन लाई सम्झेर गरेको छु। सायद मैले बेस्टै गरेको छु होला, सबैले माया गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छु।
सो निताजीलाई पनि सोधिहालौँ है, आर्टिस्टिक क्यारेक्टर गर्दाखेरि अब एक हिसाबले म अलिकति श्रीमान, तपाईँको श्रीमानलाई पनि जोडिहाल्छु है, उहाँ एस्ट्रोलोजर हुनुहुन्छ र उहाँकोमा आउनु धेरैजना क्लाइन्टहरू पनि आउनुहुन्थ्यो, अटिस्टिक व्यक्तिहरू आउनुहुन्थ्यो होइन। त्यो कुराले गर्दा चाहिँ आफूले आफूलाई चाहिँ कसरी प्रभावित गर्नुभयो अटिजम क्यारेक्टरलाई निर्वाह गर्नको लागि, त्यो अलिकति सुनौँ न।
एकदमै सेन्सिटिभ विषय पक्रेको छु होइन। यो क्यारेक्टरलाई मैले पक्रिसके पछाडि यसलाई न्याय त दिनु पर्यो र दर्शकले हेर्दाखेरि भोलि क्वेसन उठ्दाखेरि एन्सर दिने, जवाफ दिने मसँग केही न केही चिज त हुनु पर्यो, यानि कि नलेज। म विभिन्न अटिजम सेन्टर गएँ, स्कुलहरू गएँ, डक्टरलाई भेटेँ र कतिपय अटिजम भएका विशेष क्षमता भएका बालबालिकाहरूको घरमा गएँ, अभिभावकसँग बुझेँ, फिल गरेँ उहाँहरूले भोग्नुभएका कुरा। अनि विशेष क्षमता भएका बच्चाहरूमा कस्तो खालको हावभाव, कस्तो खालको मेन्टालिटी होइन, कुन हिसाबले खान्छ, कुन हिसाबले सोध्छ, उनीहरूलाई कुन बेला ट्रिगर हुन्छ या हुँदैन या के हो भनेर अध्ययन धेरै गरेको छु। म उतातिर गइनँ है, तपाईँले जुन क्वेसन सोध्नु भएको थियो ज्योतिषीय हिसाबले सायद उहाँले एन्सर दिनुहुन्छ होला, तर कन्सेप्ट मेरो हो। मैले आफैले अध्ययन गरेर यो चिजलाई चाहिँ न्याय दिनुपर्छ र एउटा सोसियल कन्सेप्ट पनि भएको कारणले भोलि अटिस्टिक भएका विशेष क्षमता भएका बच्चाहरूलाई हेर्ने नजर फरक होस् भन्ने उद्देश्यका साथ एउटा मिठो फ्यामिली ड्रामा, एकदमै मिठो दिदीभाइ र सम्बन्ध, दिदीभाइको सम्बन्ध मैले यसमा देखाउने कोसिस गरेको छु। मैले अध्ययन गरेको छु, उहाँको हिसाबले उहाँले बोल्नुहुन्छ होला, तर मेरो हिसाबले मेरो वेबाट चाहिँ म यति नै भन्न चाहन्छु। Thank you.
हरिहरजीलाई पनि सोधौँ न त, यो अटिजमलाई तपाईँले कसरी लिनुभयो, कसरी मापन गरिरहनु भएको थियो, एस्ट्रोलोजिकल हिसाबले तपाईँले कसरी लिनुभएको थियो, त्यो सुनौँ न।
अझै पनि संसारमा रिसर्चको विषय नै छ यो, डक्टरहरूले रिसर्च गरिराख्नु भएकै छ। आफन्त प्यारेन्ट्स जसको घरमा बच्चा बच्चीहरू हुनुहुन्छ उहाँहरूले पनि रिसर्च गरि नै राख्नु भएको छ। त्यसैले विशेष क्षमता भनिन्छ। ज्योतिषशास्त्र पनि यसमा रिसर्चकै पाटोमा छ, त्यो कारणले हामी पनि रिसर्चकै पाटोमा छौँ।
उहाँहरूको पेरेन्ट्सहरू आउनुहुन्थ्यो होला होइन, या फिर कतिजना आफै पेरेन्ट भएको हिसाबले उहाँहरूको लाइफस्टाइल कसरी निहाल्ने मौका पाउनुभयो तपाईँले व्यक्तिगत हिसाबले?
त्यो प्रत्यक्ष रूपमा निहाल्ने मौका त पाएको छैन, उहाँहरूले भनेको कुरा सुन्ने, मनन गर्ने र अलिकति केही सहज हुनको लागि गर्न सक्ने केही उपायहरू दिने त हाम्रो कार्य हो होइन। त्यो कार्यहरू गरिरहेछौँ, त्यसले गर्दा केही सहज भइरहेछ। अब यो पाटो छुट्टै हो, ज्योतिषशास्त्रको पाटो, र यो यतातिर समाजमा, देशमा अब यो छुट्टै कुरा छ। त्यो कारणले गर्दाखेरि अब एस्ट्रोलोजीको पाटो अलिकति फरक छ, यसमा धेरै कुराहरू जोडिन्छ। त्यही भएर यसलाई चाहिँ नि अलिक एक्सप्लोर गर्नको लागि यो सही ठाउँ होइन जस्तो लाग्छ मलाई। फिल्मको विषयवस्तु चाहिँ त्यो नै छ। समाजमा अब यो चिजलाई चाहिँ नि कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ नि यो चिजलाई अडप्ट गर्न सकिन्छ, कसरी उहाँहरू चाहिँ संसारमै पनि ट्यालेन्टेड मान्छे बन्न सक्नुहुन्छ, अथवा विशेष क्षमता भनेकै त्यही हो, विशेष क्षमता लिएर जन्मिनु भएको छ, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो के क्षमता हो भनेर कसरी आइडेन्टिफाई गर्ने, त्यो चिज चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। र ज्योतिषीले पनि कुनै पनि विशेष क्षमता भएको व्यक्ति चिना देखाउन आउनुभयो भने उहाँको विशेष क्षमता के हो भनेर आइडेन्टिफाई गरिदिन सक्नुपर्छ र त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने नामै काफी छ, विशेष क्षमता।
यो सोसियल मिडियामा नि तपाईँ हरिहरजीले सेयर गरेर देख्छु, यो टक्सिससँग चाहिँ नडराएन पार्वती डराएन डराएन भन्ने कुरा चाहिँ अलि धेरै आइरहेछ। तपाईँलाई लाग्दैन पार्वतीसँग चाहिँ टक्सिस आउँदाखेरि पार्वतीसँग टक्सिस चाहिँ डराउनु पर्ने हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब उहाँहरूको फिल्ममा उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ, हाम्रो फिल्ममा हामी कन्फिडेन्ट छौँ, डिरेक्टर कन्फिडेन्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि।
निताजीलाई चाहिँ अब त्यो हुन त यो भूत अहिले काम छैन, खासै यो बलिउड हलिउडको भूतबाट डराउनु पर्दैन, हाम्रो गाउँधनीले स्पाइडरम्यानलाई जितिसकेको छ होइन, डराउनु पर्ने कारण छैन। तर यस्तो खालको कुरा आउँदाखेरि चाहिँ हामी यस्तो गजब फिल्म बनाइरहेको छौँ, हामी डराएनौँ भागेनौँ भन्ने चिज पनि कहिले मलाई चाहिँ त्यो नेगेटिभ भएको छ क्या तपाईँलाई लाग्दैन त्यस्तो?
डराएन भागेन भन्नाले
पार्वती डराएन, पार्वती भागेन, निता एकदम बलियो रहेछन् भनेर हाम्रो फिल्म बलियो छ नि होइन भने किन डराउनु होइन त? तपाईँलाई त्यस्तो लाग्दैन त्यो आइरहनु जुन?
यस्तो हुन्छ कि डर भन्ने कुरा अचम्मको हो, त्यो फिल्मले मात्र दिँदैन। मेरो फिल्म अरूसँग जुत्दैछ या अर्को ठुलो फिल्म आउँदैछ भन्ने मात्र डर। म सेन्सिटिभ मान्छे परेँ, मलाई सानो सानो कुराले छुन्छ, सानो सानो कुराले इफेक्ट गर्छ, सानो कुरामा खुसी हुन्छु होइन। यो मेरो फर्स्ट डिरेक्सन हो नि त, म कलाकार पो पुरानो हो त होइन, म मेकर एउटा फिल्म बनाइसकेको छु, तर यो मेरो फर्स्ट डिरेक्सन हो। म अरूभन्दा अब्बल, म भयङ्कर होइन, मैले त कोसिस गर्ने हो नि त। जुन डेटमा अर्को फिल्म जुधिरहेको छ त्योभन्दा पहिला मैले छानेको डेट हो नि त होइन। मेरो देश, मेरो नेपाली फिल्म, नेपाली म, नेपालकी छोरी म, अनि म किन सर्ने होइन र? जे होला देखा जाएगा, जे होला भगौँला। यदि मैले कर्म राम्रो गरेको छु भने इनिसियल अब अर्कै हिसाबले जाला, दर्शकलाई पत्याउनु पर्यो नि त पहिला। चलचित्र हामीले अहिले हेरिरहेको छौँ, बिस्तारै नेपाली फिल्मले पिकअप लिइरहेछ र पिकअप लिएको फिल्म नै चलिरहेछ। इनिसियल व्यापार गरेर 2-3 दिन व्यापार गरेर थप्प भएको फिल्म पनि हामीले देखिरहेछौँ। त्यो कारणले गर्दाखेरि स्लोली जान्छ, 100% जान्छ। मेहनत हामीले गरेको छौँ, हाम्रो ठाउँमा हामीले किन भाग्नु भन्ने कुरा मात्र हो। उहाँहरूको ठुलो बजेटको फिल्म हुन्छ, हाम्रो ठिक्कको फिल्म हुन्छ, हाम्रो आफ्नै माटोको फिल्म हुन्छ। अब त्यो दर्शकलाई हामीले बुझाउने कोसिस गरिरहेछौँ, ठाउँ ठाउँमा जान्छौँ, मिडिया मार्फत भयो, हरेकलाई मेरो फिल्म मैले बनाएको छु है, राम्रो बनाउने कोसिस गरेको छौँ है।
यस्तो खालको फिल्म है भनेर म बोलेको बोलेछु, भनेको भनेछु। सायद यही भनाइले दर्शकको मन कनेक्ट हुन्छ कि, सायद आज अशोक भाइको गीतले, उसको फिलले, उसले भनेका भनाइहरूले दर्शकको मनमा गढी छ कि। टिजरले त केही दर्शकहरूलाई धेरै मन छोएको छ, धेरै प्रशंसा दिनुभएको छ। सायद भोलिको ट्रेलरमा झन् बढी हामीले कन्भिन्स गर्ने ठाउँहरू पाउँछौँ कि। हामीले त दर्शकलाई बुझाउने कोसिस गर्ने हो, त्यही भएर पनि हट्न गाह्रो भयो, हटिन।
यो सिनेमाको नाम चाहिँ निता, गीता वा सीता हुन सक्थ्यो कि सक्थेन? कि पार्वती, त्यो हाम्रो भगवान पार्वतीसँग केही रिलेटेड छ, त्यस्तो कुनै नाम त्यसको केही जोडिया छ?
सीता पनि भगवान, गीता पनि भगवान, पार्वती पनि भगवान, माता सबै एउटै हुनुहुन्छ। त्यो कारणले नवदेवीको शक्ति छ पार्वतीमा, होइन? कस्तो पोजिटिभ नाम छ नि पार्वती। आज सोमबारको दिन, साउन सोमबार लास्ट दिन, होइन? व्रतको आज अन्तिम दिन, आज पार्वतीको हामीले गीत लन्च गऱ्यौँ। धेरै कुराको शक्ति भएर पनि र यो क्यारेक्टरलाई, पार्वतीलाई, पार्वतीको फिलिङ्स, पार्वतीको भोगाई, पार्वतीले सोसियल समाजसँग लड्न पर्ने क्षमता, सबै चिज भोगेर लड्नुपर्ने भएको कारणले पनि पार्वती नाम उपयुक्त हुन्छ जस्तो लाग्यो र हामीले राख्यौँ।
अशोकजीलाई सोधौँ न, अशोकजीले यो गीत गरिराख्दाखेरि चाहिँ आफ्नो बहिनीलाई चाहिँ कतिको सम्झिनु भयो?
यो बहिनीलाई नसम्झे त यो फिलिङै आएको छैन गीतमा है। बहिनीलाई सम्झेरै गीत गाएको, एकदमै मिठो सुनिएको छ।
अघि गीत गाउँदा तपाईँ रोइराख्नु भएको थियो होइन, यहाँ पनि देख्यौँ। त्यति बेला चाहिँ पार्वती दिदीलाई सम्झेर कि बहिनीलाई सम्झेर तपाईँ भावुक हुनुभएको थियो?
मैले मेरो सबै दिदीलाई सम्झेँ। मेरो दिदी बाहिर देश पनि जान आँट्नु भएको छ, अनि मेरो दिदी जान आँटेको बेला त्यो पनि याद आयो होइन। अनि पार्वती दिदीलाई सम्झेँ, मेरो सानो सानो बहिनीलाई सम्झेँ होइन, सबै बहिनीलाई सम्झेँ।
अनि रुन मन लाग्यो, म पनि त्यहाँ बसेर रोइरहेको थिएँ त्यसले गीत गाउँदाखेरि। होइन, यस्तो हो, मैले त ओभरअल हेर्छु नि त, म त फिल्मभित्र छु नि त, होइन? फिल्मको कन्सेप्ट मैले बुन्या हो, मलाई थाहा छ, सबै कुरा थाहा छ। उसले गीत गाउँदाखेरि त्यो पार्वतीमा आएको फिल हो र नढाँटिकन भन्नु भन्दाखेरि मेरो दिदी के अरे दाजुभाइको पनि मलाई याद आयो र दिदीबहिनीको पनि याद आयो, सबैलाई याद आउने गीत रहेछ यो, अचम्मको गीत बनेछ भन्ने मनमा नै लाग्यो। र अशोकले जुन हिसाबले गाइरहेको थियो, जुन हिसाबले उसको आँखा रसाइरहेको थियो, कता कता पार्वतीको पनि फिलिङ आइरहेको थियो कि मलाई। म आफै कतिलाई लाग्यो, आफै आँसु झऱ्यो उसले गाउँदाखेरि, फिल भयो। त्यो तपाईँहरूलाई भयो कि भएन थाहा छैन, खास तपाईँलाई आउनुपर्ने हो, मलाई बढी भयो। हस्, thank you, thank you.
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।